खगेन दाई, तपाईँलाई नेपाल खबर लाइभमा चाहिँ स्वागत छ।
धन्यवाद।
यो चुनावको जुन रुझान देखिया छ, यो रुझानले चाहिँ दाइको स्टाइलमा भन्दाखेरि के तपाईँले कसरी भन्न रुचाउनुहुन्छ अथवा कसरी हेरिराख्नु भएको छ?
हजुर, अहिलेको चुनाव हेर्दा के के किसिमको त्यो बडो चमत्कार जस्तो लाग्छ। पहिलो त दुईटा पार्टी, दुईटा कम्युनिस्ट भनिने पार्टी जो कुकुर बिरालो जस्तो थिए, अघिल्लो दिनसम्म एकले अर्कोको अनुहारमै थुकेर अनुहार विरूप बनाएको थियो।
लड्थे,
तिनीहरू हठात बडो नाटकीय ढङ्गले पत्याउनै नसक्ने गरी कुन ग्रहको के चमत्कारबाट तिनीहरूको यो गठबन्धन चुनावी गठबन्धन बन्यो। चुनावी गठबन्धनलाई पार्टी एकता गर्ने एउटा प्रक्रियाको रूपमा घोषित गरियो। मलाई के लागेको थियो भने अब त्यति ठूलो तिक्तता भएको पार्टीहरू बीचको पार्टीको जो यो गठबन्धन छ यसले धेरै काम गर्ला भन्ने लागेको थिएन।
काम गर्यो।
सबै एमाले माओवादीलाई भोट हाल्लान्, सबै माओवादी एमालेलाई भोट हाल्लान्, चमत्कार भयो। सबै त्यो दुईजना पार्टीका दुईजना हस्तीहरूको आदेश वा निर्णयमा समग्र पार्टी संयन्त्र एकदम त्यो भेडाको बगाल जस्तो लाइन लाग्यो है। एउटा छक्क पर्ने त्यो हो। दोस्रो, अब
अन्त यसमा चाहिँ जस्तै दाइ, कार्यकर्ता त लागे लागे जनमत पनि एकदमै उनीहरूको उसमै लागे जस्तो छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
यसमा दुई तिहाई यसलाई कसरी हेऱ्यो भने यो केही नाराहरूले काम गर्यो। पहिलो राष्ट्रवादको नारा थियो। खड्गप्रसादजीले नाकाबन्दीको अवस्थामा राष्ट्रवादको नारा उठाउनुभयो। त्यसलाई अत्यन्त अतिरञ्जित रूपमा कतै कतै तपाईँको नस्लीय रङ्ग समेत राखेर यति तडक भडकका साथ प्रस्तुत गरियो कि समाजको बृहत्तर अंश त्यसबाट प्रभावित हो। यसपटकको चुनावमा त्यो प्रभावको पनि हात छ। एक दोस्रो, दुईटा नारा दुईटा दियो। एउटा के भने नेपालको अविकास, गरिबी र पिछौटेपनको कारण अस्थिरता हो। अस्थिर सरकार, कुनै पनि सरकारको कार्यक्रमहरू पूर्ण रूपमा लागू नहुने, एउटा सरकार आएपछि पुरानो सरकारका सबै निर्णय भङ्ग गर्ने, त्यो रोगले गर्दा विकास भएन। त्यसकारण स्थिर सरकार चाहियो। हामी समावेशी समानुपातिकमा गएको हुनाले यसै त बहुमत त कसैको पनि आउने भएन। बहुमत कसरी आउने भयो? दुईटा ठूला कम्युनिस्ट पार्टी मिलेपछि तिनको बहुमत आउँछ। त्यसैले बहुमतको सरकार, स्थिर सरकार, विकास गर्ने सरकार, सुख सुविधा ल्याउने सरकारको नाराले धेरै मान्छेलाई आकर्षित गर्यो। दोस्रो। तेस्रो, 46 साल उपरान्त सबभन्दा बढी वर्ष शासन गरेको नेपाली कांग्रेस हो। अहिले नेपाली समाजको विकास अथवा अविकास जे छ त्यसको जस अबजसको ठूलो भाग काङ्ग्रेसप्रति छ। चुनावमा यो मतदानको प्रवृत्तिले के देखायो भने नेपाली कंग्रेसको शासनप्रति नेपाली जनता असन्तुष्ट छ र कम्युनिस्ट वामपन्थीहरूको अत्यन्त रुमानी जे नाराहरू छन् त्यो रुमानी नाराबाट मान्छे सम्मोहित भएको छ।
जस्तै दाइ, यो जस्तै 2015 सालमा काङ्ग्रेसले ल्याएको बहुमत होइन, अनि त्यसपछि 64 सालको निर्वाचनमा माओवादीले एक खालको बाहिर के अरे जङ्गलबाट आएको माओवादीलाई जनताले एकदमै आत्मसात गरेको र यो चुनावमा एमालेको लहर जुन देखियो त्यसको कतै तारतम्यता छ दाइ? त्यस्तो के तपाईँले कसरी हेर्नुभयो?
कस्तो लाग्छ भने नेपाली जनताले प्राय नकारात्मकताको विरुद्धमा कसैप्रतिको नकारात्मक प्रतिक्रिया गर्दाखेरि कसैलाई भोट दिएको छ, रिस पोख्न।
रिस पोख्न।
जसलाई भोट दिएको छ यो असलै हो, यसले असलै गर्छ भनेर होइन। हिजोसम्म जो अहिलेसम्म जो शासन गरिरहेकोले खराबै गरेकोले, बाचा पुरा नगरेकोले, ठगेकोले, देखिने गरी भ्रष्टाचार गरेकोले रिस फेर्न त्यहाँ दिएको छ। अहिले पनि यो काङ्ग्रेसप्रतिको एक किसिमको यो प्रतिशोध नै हो। तिमीले यत्रो समय शासन गरेर हामीलाई देशलाई के दियौ एउटा। दोस्रो, तपाईँको यही जनता हो जसले शान्ति सम्झौतामा आएको माओवादीलाई बोकेर सगरमाथाको शिखरमा पुर्यायो, अरू दुईटा पार्टीलाई अत्यन्त कमजोर बनायो। यही त्यही जनमत हो जसले तपाईँको केही वर्षको अन्तरालमा त्यही माओवादीलाई सगरमाथाको शिखरबाट तपाईँको मुन्ट्याएर फेदीमा खसायो है। अहिले काङ्ग्रेसलाई खसाएको छ। अब यो चक्र यसरी नै जाने हो भने फेरि एमालेको पालो आउँछ
अब भनेपछि अहिले माओवादी र के अरे काङ्ग्रेसले जे भोगे हिजो त्यो चाहिँ भोलि काम गरेन भने एमाले पनि त्यो भोग्ने सम्भावना चाहिँ जनमत चाहिँ त्यस्तो प्रवृत्ति त्यस्तो देखिन्छ।
पक्का। त्यसमा कुनै शङ्का छैन, त्यसमा धेरै समय पर्खिनु पर्ने लाग्दैन। अब यति भनिसकेपछि यो दुईटा पार्टीको तपाईँको जुन एकता छ यसको सैद्धान्तिक आधार त केही पनि छैन। वर्ग आधार, सैद्धान्तिक आधार, दार्शनिक आधार केही पनि छैन। प्रारम्भमा तपाईँको दुईजना मान्छेका निजी महत्वाकांक्षाबाट प्रारम्भ भएको छ। प्रधानमन्त्री, अध्यक्ष, राष्ट्रपति आदि इत्यादि। अनि कालान्तरमा यसमा तपाईँको उद्देश्य विकास हुँदै गएको देखिन्छ। अब अहिले तपाईँको राजनीति छुट्यो, वृद्धि समृद्धि मात्रै भनिन्छ। प्रश्न के हो भने त्यो कसले गर्ने वृद्धि, कसको लागि वृद्धि, कसको समृद्धि भन्ने प्रश्न निरुत्तर छ। तर यो सबै भनिसकेर पनि एउटा पार्टी अथवा एउटा पक्षको बहुमतको सरकार आउनु धेरै राम्रो कुरा हो।
त्यसलाई स्थायित्व गर्ला,
त्यसले भनौँ न स्थायित्वका विभिन्न कडीहरूमध्ये एउटा आधारभूत कडी त्यो हो है, त्यसलाई स्वागत गरिनुपर्छ। तर समस्या के छ भने अब सत्तासीन हुने शक्ति यति बलियो भयो र प्रतिपक्षमा हुने शक्ति यति कमजोर भयो कि प्रतिपक्षमा हुने शक्तिले आफ्नो शक्ति आर्जन गरेर त्यसले तपाईँको नागरिक समाज, मिडियासँग संयोजन गरेर धेरै बलियो सशक्त हस्तक्षेपकारी प्रतिपक्षको रूपमा काम गरेन भने यो सरकार निरङ्कुश हुन्छ। त्यसले
निरङ्कुश हुन्छ वा हुने डर छ दाइ?
निरङ्कुश हुनेमा कुनै शङ्कै छैन, किनभने प्रतिपक्ष तपाईँको सजग भएन भने, निरन्तर सजग भएन, निरन्तर हस्तक्षेपकारी भएन भने सत्तामा जो छ त्यसमा मैमत्तापना आउँछ, त्यसमा अहङ्कार जाग्छ।
ए हो।
त्यसले प्रतिपक्ष कमजोर भएको खण्डमा स्थिर सरकारले विकासलाई गति दिने हो कि भ्रष्टाचारलाई गति दिने हो, यो धेरै गम्भीर प्रश्न हो।
यसै काङ्ग्रेसका शीर्ष नेताहरू धेरै लगभग होइन धेरै सबै लगभग सबै हारेको देखिन्छ। तर दाइले समर्थन गर्ने गगन थापा जस्ताहरूले चाहिँ जितेको पनि छ होइन। यसले चाहिँ यसले अर्को जस्तै तपाईँले भन्नुभयो के अरे प्रतिपक्ष एकदमै कमजोर हुन्छ, अरू पनि केही छ त्यस्तो खराब गर्ने दाइ, जस्तै नकारात्मक कुरा यसले गर्ने
अच्छा, यसको कसो भने पहिलो मूल नकारात्मक कुरा त यही नै हो। तर यसको सकारात्मक पाटो के हो भने नेपाली कङ्ग्रेसलाई यो तपाईँको यो जनमतले धेरै ठुलो शिक्षा दिएको छ।
प्रतिपक्ष बलियो हुने भएन।
त्यो शिक्षा के हो भने थोत्रा बुढाहरू पार्टीको टुप्पोमा राखेर थोत्रा बुढाहरूको बोझलाई पार्टीले बोक्न सक्दैन। थोत्रा बुढाहरूले नेतृत्वको लगाम हातमा लिएर समाजको गतिलाई त्यसले बुझ्दैन, जनताको आकांक्षालाई त्यसले बुझ्दैन, त्यो गतिमान हुँदैन। त्यसले यी बुढाहरूलाई विदा गर, तरुणहरूलाई माथि ल्याऊ, एउटा शिक्षा हो,
हजुर, यसले दिन खोजेको सन्देश त्यो पनि हो,
एकदम प्रष्ट कुरा हो। एक दोस्रो, तपाईँको यो वंशको राजनीति, बाबुको छोरो बिना पृष्ठभूमि रातारात केही भइसक्ने, बाबुकी छोरी बिना योगदान, बिना पृष्ठभूमि, बिना योग्यता केही भइसक्ने, तिम्रो वंश परम्परा अब चल्दैन। त्यो पनि ठुलो शिक्षा हो र नेपाली कङ्ग्रेसलाई सुध्रिनको निम्ति धेरै ठुलो अवसर हो,
त्यो पनि नकारात्मक, त्यो हिसाबले राम्रो पनि भयो।
एकदम राम्रो हो। कि त नेपाली कङ्ग्रेसले आफूलाई अद्यावधिक गर्नुपर्छ, गतिमान बनाउनुपर्छ, वृद्धहरूको पकड र तपाईँको बोझबाट पार्टीलाई मुक्त गर्नुपर्छ कि नेपाली कङ्ग्रेस सिद्धिन्छ।
अनि अर्को नि दाइ, यसमा यो चुनावले चाहिँ जस्तै हिजोदेखि लामो लिगेसी बोकेकाहरू जस्तै कमल थापा जस्ता, पशुपति शमशेर राणाहरू जस्ता, हिजो जसलाई अस्तिको चुनावसम्म जनताले एकदमै भारी मतले एजेन्डा पनि निकाले तिनीहरूले, त्यो हिसाबले जिताइरहेको थियो। अहिले चाहिँ तिनीहरूलाई पनि पाखा लगाए, जस्तै हाम्रो थारू
यो बडो चाखलाग्दो कुरा हो। यो चाहिँ कस्तो भने जनताले परीक्षा गर्दो रहेछ जस्तो लाग्यो। अलिकति अघि मात्रै एउटा समय थियो जब तपाईँको राजतन्त्रको नारा बिकिरहेको थियो, मानिसहरूमा दुविधा थियो। हिन्दुत्वको नारा त अहिले पनि बिकिरहेको छ धेरै थोरै है। तपाईँको यो अब मरेको इतिहासको मसानघाटमा सेलाइसकेको राजतन्त्रको प्रियतलाई बोकेर राप्रपा उठ्या थियो, त्यसमा जलप लाउनको निम्ति हिन्दुत्व थियो। त्यसबाट जनताको एउटा सेक्सन भ्रमित भएको थियो या सम्मोहित भएको थियो। त्यो सकियो।
त्यो पनि चलेन नि दाइ, चले
अब यसको सबभन्दा राम्रो पाटो के हो भने राप्रपा नामको इतिहासको जो अवशेष थियो, जो सानो भएर पनि नेपाली समाजको तपाईँको शिरमा भारी थियो, त्यो सकियो। पशुपति राजा हारे, कमल बाबु हारे भनेपछि त सकियो।
भनेपछि दाइ यसले चाहिँ अलिकति केही अवशेषहरू बचेका राजतन्त्रका हिजोका अवशेषहरू अथवा भनौँ न प्रतिनिधि पात्रहरू जे थिए जसले बोकेर हिँडिरहेको थिए तिनका एजेन्डा पनि सफा गर्न खोजेको हो।
एजेन्डा तपाईँ जस्तो भनौँ न, काङ्ग्रेसको सबभन्दा ठुलो अन्तर्विरोध के हो भने काङ्ग्रेसका सभापति जो हुनुहुन्छ उहाँ कर्मको आधारमा भाग्यको निरूपण हुन्छ भन्ने विश्वास गर्नुहुन्न। ललाटमा के लेखेको छ भनेर ज्योतिषीकहाँ जानुहुन्छ। अनि त्यहाँ बाबुको छोरी एकजना शशाङ्कजी हुनुहुन्छ, उहाँका दुईटा मोह छन्, एउटा राजतन्त्र, एउटा हिन्दुत्व। अनि नेपाली कंग्रेसले नै हिन्दुत्व र राज बोकेपछि त्यो राप्रपा भन्ने थोत्रो किन चाहियो? तीभन्दा ताजा प्रतिनिधि त यी भए नि। तर यो परिणामले के देखायो भने शशाङ्क बाबुहरूको, खुमबहादुर खड्का बाबुहरूको राजतन्त्र हिन्दुत्व पनि बिक्दैन अब, के स्वीकार्य भए।
स्वीकार्य भएन जस्तै। अनि अर्को कुरा नि दाइ, मधेसी दल पनि सङ्कुचित भएको भन्ने आएको छ। जस्तै 8 हिजो 20वटा जिल्लामा थियो, अब आज 8वटा जिल्लामा सीमित भएको 2 नम्बर प्रदेशमा। अनि अरू पहिचानवादी दलका जुन हिजोको एक खालको उभार थियो पहिलो संविधान सभाबाट, हामी आइडेन्टिटी पोलिटिक्स भनेको थियो हामीले, त्यो पनि यो चुनावले मत्थर पारेको जस्तो देखियो, किनारा लगाएको जस्तो देखियो। त्यसले चाहिँ सङ्केत के गर्छ?
त्यस्तो यसलाई त्यो के भन्छ, त्यो निस्तेज अवश्य भएको छ। जनजातिको पहिचानको मुद्दा पहिचान विरोधीको कारणले नभइकन जनजातिको नेतृत्व शिथिल भएको कारणले निस्तेज भएको हो, स्वयंको कारणले है।
उनीहरू स्वयंको आफ्नो कारण
एक समय थियो जब सारा जनजातिका नायकहरू जाज्वल्यमान रूपमा सडकमा थिए, अब कहीँ कोही बोल्दैन, कहाँ गए ती? त्यो त अतीतको एउटा विचित्रको स्मृति जस्तो मात्रै हो है, तर त्यो मुद्दा त छ नि त। इतिहासमा भाषा दबिएकाहरू, पहिचान दबिएकाहरू, भूमि खोसिएकाहरू, विकास प्रगतिमा पछाडि पारिरहेकाहरू, तिनको त्यो कुण्ठा, त्यो पीडा त अझ पनि छ नि त। मुद्दा मरेको छैन, मुद्दा बोक्नेहरू निस्तेज भए। तर सबभन्दा ठुलो दुर्भाग्य के हो भने सीमान्तकृत जनताको समानता र प्रतिष्ठाको हक र पहिचान खोसिएकाहरूको पहिचानको हक स्थापित गर्ने मुद्दा जसले उठायो उसले नै छोड्यो।
नेतृत्व कमजोर भयो, प्रचण्डलाई भन्न खोज्नु
माओवादी स्वयंले सर्लक्कै छोड्यो। माओवादीसँग राजनीतिक मुद्दा केही पनि छैन, उसँग जम्मा मुद्दा के छ? पैसो छ। आर्थिक वृद्धि र विकासले जनजातिको पहिचान स्थापित हुन्छ। मधेसका सीमान्तकृत जनता, मधेसी, थारू, मुस्लिम, सिख, यो सीमान्त जनताको अपहरित अधिकारहरू स्थापित हुन्छन्। दलित छुवाछुतबाट मुक्त हुन्छ। त्यो पैसो के हुन्छ? विनोद चौधरीहरूको हुन्छ। त्यो विकास र वृद्धिको लाभ चाहिँ है। त्यसले सबभन्दा ठुलो दुर्भाग्य मधेसी निस्तेज भएको कारण म बुझ्छु, आन्दोलन लामो हो, थाके।
थाके,
जनजातिको निस्तेज भएको पनि म किन के बुझ्छु भने जनजाति आफ्नो समुदायको बीचमै सङ्गठित थिएन।
नेतृत्व कमजोर भयो।
केही मानिसहरू फाटोफुटो टापु जस्तो थिए कि अस्थायी रूपमा त्यो दबिएको पनि बुझियो। त जसले मुद्दा उठायो त्यसले त्याग गरे, त्यो मुद्दै त्यागेको चाहिँ त्यो गम्भीर कुरा हो।
अब यो वाम गठबन्धन जुन गइरहेको छ, यसले अब स्पष्ट बहुमत बनाएर सरकार बनाउँछ। यसले उनीहरूले के भनिरहेछन् भन्दाखेरि उनीहरूको टेक्नोक्राटहरूले चाहिँ हामीसँग योजना छ, हामी चाहिँ समृद्धिमा लग्छौँ अनि यसलाई स्थायित्व दिन्छौँ, देशलाई अब चाहिँ केही गर्छौँ भनिरहेछन्। यो त पोजिटिभ उसले चाहिँ काम गर्छ दाइ।
यो सकारात्मक कुरा हो, यो सकारात्मक कुरा हो र यो कुराको सबैले देश जनताको भलो चाहने सबैले यसको समर्थन गर्नुपर्छ। तर प्रश्न के हो भने मतदानको प्रक्रियासम्म दुईटाको ऐक्यबद्धता जसरी सहज रूपमा गएको छ, पार्टी एकीकरण भएपछि त्यो नेतृत्वको व्यवस्थापन गर्नुपर्ने समस्या जब आउँछ नि, धेरै अप्ठ्यारो उत्पन्न हुन्छ। एमालेमै प्रधानमन्त्री बन्नेहरूको लामबन्दी छ, माओवादीमा लामबन्दी छ। अनि माओवादीले जम्मै खुसी पार्न खोज्दाखेरि 42-44 सयको त सेन्ट्रल कमिटी बनाएको थियो, त्यसैले डुबायो है। त्यसैले व्यक्तिहरूका आकांक्षालाई व्यवस्थित गर्न अप्ठ्यारो हुनेछ एक। दोस्रो, एक भइकन पनि एउटा जेठो र माइलो हुन्छन् त्यहाँ। एमाले जेठो हुन्छ, माओवादी माइलो हुन्छ। अलिकति अभिमान भएका जेठाहरूले माइलालाई आयातित भतुवा भन्छन्। नारायण काजी समूहहरूको अझै गनगन छ है, पुरानो नयाँ माओवादी नभनु भनेर रोइरहेछन् अझै है, त्यो पीडा त रहन्छ है। त्यो तपाईँको नेतृत्वले अत्यन्त विवेकपूर्वक व्यवस्थित गर्न यत्न गर्यो भने व्यवस्थित हुन पनि सक्छ, सजिलो छैन।
हस् दाइ, तपाईँको स्वास्थ्य लाभको कामना गर्छु।
धेरै धेरै धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
तपाईँलाई धन्यवाद दाइ।